बाढीले गर्दा पहिरो गएर घर थिचेको। 2081 साल असोज 12 गतेको यो बाढी पहिरोको वितण्डा। हाम्रो दाइको घरको डोजर ल्याएर बाटो सफा गर्दै गर्दै घरको परेसो खोल्न लागेको। यसरी घरको पछाडिपट्टि पुरै असोज 12 गते 2081 सालको यो बाढी पहिरोले पुरै घर झन्डै बर्बाद बनाएन। उहाँदेखि भएर वारपार बगाएर।
अनि त्यति गर्दा नि भएन भने स्क्याभेटर ल्याउने, डोजर लाउने, घर भत्काउने, अनि उहाँ तल भैरिना जाने।
के भर्नु पर्यो? यो कहाँ यसको माल सामान त्यहाँ काम लाग्ने आउँदैन। 300 रुपियाँ
त्यहाँ भत्किँदै घर त्यतिकै।
त्यति भत्क्यो भने जान्छ, जान्छ, जाएन।
12 बाई 12 पिलर लम्बै जान्छ।
के जान्छ त्यहाँ 5 मिटर, के 5 फिट, 6 फिट, 7 फिट छ खोले यहाँ।
के गर्नु यो 3 फिट भने
6 फिट कहाँ 3 फिट हुनु, 5-6 फिट छ यहाँ।
के बारे?
हात्ती पाइले, हात पाइले छ भने 5-6 फिट छ।
कहाँ हात्ती पाइले मात्रै हो र डबल टाइपिङ छ, हात्ती पाइले छ, तलको पिलर छ नि, पिलरमा इँटाले उ गरे
अनि कहाँ छ त?
जति गरे पनि यो घर
धेरै गएर
पऱ्यो यो
त्यो बग्नेलाई त्यो पिलर नभए घर भए बेच्न दिन्थ्यो।
टाढा कति टाढा।
के भने हामी एकछिन खानेपानीतिर लाग्ने कि के गर्ने?
एकछिन लाग्नु न।
होइन।
होइन, उहाँ पर गएर
हो। पहिला त्यो साना हरानी दिन्थे, अनि पछि खेताला लगे।
त्यहाँ अब सबै भल्छ चाहिँ छैन, माथिल्लोबाट गेट पसेर आइरहेछ भनेको बुझ्छ त मुनिबाट अब बारी छ, अनि त्यसको भर छैन। अनि खेताला पानी बारीमै आटे काका घरबाट आएको बाटोबाटैको पानी पनि।
दाइको घरमा गएको पहिरोको। 12 गतेको पानीले यस्तो बनायो।